ओके, स्टार्ट गरेँ है त मैले। अब मैले तिमीलाई अहिले सिकाउन खोज्दैछु separation of primary, secondary and tertiary amine. हाम्रो यही बाँकी रहेको छ, त्यही सिकाइहालेँ मैले। लेखेँ मैले यहाँ, याद गर। Separation of primary, secondary and tertiary, primary, secondary and tertiary amine. Primary, secondary and मैले के भनेर लेखेँ? टर्सियरी अमाइन भनेर लेखेँ। अब यसमा र त separation of primary, secondary and मैले के लेखेको छु यहाँ? टर्सियरी अमाइन भनेर लेखेको छु। हामीले प्राइमरी, सेकेन्डरी र टर्सियरी अमाइनलाई सेपरेट गर्ने मेन प्रोसेस भनेको के हो थाहा छ? मेन प्रोसेस भनेको के हो भन त? एउटा हफम्यान्स मेथड हो, अर्को भनेको हाम्रो के हो? हिन्सबर्ग मेथड हो। मैले त दुईवटा मेथडको बारेमा डिस्कसन गराउन खोज्दैछु। एउटा भनेको हाम्रो के हो भन त? एउटा भनेको हाम्रो के हो? ओके, याद गर, हफम्यान्स मेथड। हफम्यान्स मेथड मैले यहाँ लेखिहालेँ। एउटा भनेको हाम्रो के हो रे? हफम्यान्स मेथड, हफम्यान्स मेथड। अर्को भनेको हाम्रो के हो? हिन्सबर्ग मेथड। एउटा हफम्यान्स मेथड हो, अर्को भनेको हाम्रो के हो? हिन्सबर्ग। एउटा हफम्यान्स मेथड, अर्को भनेको हाम्रो के हो? हिन्सबर्ग मेथड। एउटा हफम्यान्स मेथड, अर्को मैले के लेखेँ? हिन्सबर्ग मेथड भनेर लेखेँ। एउटा हफम्यान्स मेथड, अर्को भनेको हाम्रो के हो? हिन्सबर्ग मेथड। मैले लेखेँ हफम्यान्स मेथड भनेर लेखेँ है त। यहाँ मैले के भनेर लेखेँ? हफम्यान्स मेथड भनेर लेखेँ। हफम्यान्स मेथड भनेर लेखेँ मैले यहाँ, ध्यान देऊ, हफम्यान्स मेथड भनेर लेखेँ। हफम्यान्स मेथडबाट हामीले सजिलैसँग प्राइमरी, सेकेन्डरी र हामीले के गर्न सक्छौँ? टर्सियरी अमाइन हामीले के गर्न सक्छौँ अथवा हफम्यान्स मेथडबाट हामीले सजिलैसँग प्राइमरी, सेकेन्डरी, टर्सियरी अमाइन के गर्न सक्छौँ? डिस्टिङसन गर्न सक्छौँ। यो कुरा हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा राम्रोसँग याद गर्न पर्यो। अब हेर है त, मैले यहाँ तिमीलाई एकदमै सजिलो तरिकाले सिकाउँछु। सबभन्दा सुरुमा प्राइमरी अमाइन भनेको हाम्रो के हो त? RNH2 हो। सेकेन्डरी अमाइन भनेको हाम्रो के हो? R2NH हो। याद गर, यो भनेको हाम्रो के हो रे? R2NH हो। टर्सियरी अमाइन भनेको हाम्रो के हो? R3N हो। के हो रे? R3N हो। प्राइमरी, सेकेन्डरी, टर्सियरी अमाइनमा एकचोटि याद गर त, यदि हामीले यो याद गर त, यो प्राइमरी अमाइन, प्राइमरी अमाइनबाट हामीले यसरी सम्झ्यौँ क्या, हामीले के सम्झिन पर्यो भने एकचोटि याद गर है त, तिमीले के सम्झ भने हामीले अहिले केसको डिस्टिङसन गर्दैछौँ? सेकेन्ड हामीले के गर्दैछौँ? डिस्टिङसन गर्दैछौँ। अनि तिमीले के सम्झ, म्याटर एक्जिस्ट हुनु के हो त? लिक्विड र ग्यास अमाइन हामीले डिस्टिङ भने प्राइमरी अमाइनबाट हाम्रो के आउँछ? सोलिड प्रोडक्ट आउँछ। के आउँछ न त? सोलिड प्रोडक्ट आउँछ। प्राइमरी अमाइनबाट हाम्रो के आउँछ अरे? यो प्राइमरी हामीले अक्जालेटसँग डिस्टिल सोलिड सेकेन्डरी अमिक इस्टर आउँछ। के आउँछ अरे? लिक्विड अक्जामिक इस्टर आउँछ। के आउँछ न त? लिक्विड अक्जामिक आउँछ, लिक्विड अक्जामिक इस्टर आउँछ। फन्टुस यो रियाक्सनमै जाँदैन, रियाक्सनमा नगएको चाहिँ हाम्रो के हो? टर्सियरी अमाइन हो। जस्तै याद गर त, तिमीले प्राइमरी अमाइनमा के गर्यौ न त? तिमीले प्राइमरी अमाइनमा के गर्यौ? यो प्राइमरी, सेकेन्डरी, टर्सियरी अमाइन जुन छ नि, यो प्राइमरी, सेकेन्डरी र टर्सियरी अमाइनमा, प्राइमरी, सेकेन्डरी र टर्सियरी अमाइनमा तिमीले के हाल्यौ? डाई इथाइल अक्जालेट हाल्यौ। के हाल्यौ भन त? डाई इथाइल अक्जालेट हाल्दाखेरि याद गर, प्राइमरी अमाइनबाट के आउँछ भन त? सोलिड अक्जामाइड आउँछ। प्राइमरी अमाइनबाट के आउँछ हाम्रो? सोलिड अक्जामाइड आउँछ। सेकेन्डरी अमाइनबाट हाम्रो के आउँछ? लिक्विड अक्जामिक इस्टर आउँछ। के आउँछ न त? लिक्विड अक्जामिक इस्टर आउँछ। अनि याद गर, यो टर्सियरी अमाइनबाट हाम्रो के आउँछ न त?
टर्सरी अमाइनबाट हाम्रो के आउँछ भने त टर्सरी अमाइनमा रियाक्सन हुँदैन। मैले के लेखेँ? रिमेन्स अनरियाक्टेड लेखेँ। के लेखेँ मैले? रिमेन्स अनरियाक्टेड, अर्थात् मैले के लेखेँ? नो रियाक्सन भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? नो रियाक्सन भनेर लेखेँ। यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो। रियाक्सन कस्तो हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब जस्तै मैले के गर्दैछु, योसँग रिलेटेड याद गरेर रियाक्सनको बारेमा तिमीहरूलाई के गर्न खोज्दैछु, डिस्कसन गराउन खोज्दैछु। हेर है त, डिस्कसन गराउन खोज्दैछु। यहाँ लेखेँ मैले, याद गर, हामीले जहिले पनि हफम्यान्स मेथडमा के युज गर्छौँ? डाई इथाइल अक्जालेट युज गर्छौँ। हाम्रो यो डाई इथाइल अक्जालेट भनेको हेर, यो भनेको हाम्रो के हो रे? डाई इथाइल अक्जालेट है। अहिले लेखिराखेको स्ट्रक्चर भनेको के हो रे? डाई इथाइल अक्जालेटको के हो? स्ट्रक्चर हो। डाई इथाइल अक्जालेटको हाम्रो के हो? स्ट्रक्चर हो। अब हेर त, मैले के लेख्छु यहाँ? OC2H5 लेखेँ। मैले के लेखेँ? OC2H5 लेखेँ। अर्को मैले यहाँ के लेखेँ? OC2, मैले के लेखेँ? H5 लेखेँ। OC2 मैले के लेखेँ? H5 लेखेँ है। OC2 मैले के लेखेँ? H5 लेखेँ। अब यसमा र यसलाई हामीले केसँग रियाक्सन, याद गर त, यो डाइइथाइल अक्जालेट हामीले केसँग रियाक्सन गर्न खोज्दैछौँ? प्राइमरी, सेकेन्डरी र टर्सरी अमाइनसँग रियाक्सन गर्न खोज्दैछौँ। केसँग रियाक्सन गर्न खोज्दैछौँ? प्राइमरी, सेकेन्डरी र टर्सरी अमाइनसँग हामीले के गर्न खोज्दैछौँ? रियाक्सन गर्न खोज्दैछौँ। अब हेर, प्राइमरी अमाइनमा मैले के लेखेँ भने यहाँ RNH2 लेखेँ, RNH2 लेखेँ। सेकेन्डरी अमाइन भनेको हाम्रो के हो? R2NH हो। टर्सरी अमाइन भनेको हाम्रो के हो? R3N हो। अब तिमीले यहाँ याद गर्न पर्ने कुरा के छ भने हेर है त, तिमीले अब यहाँ याद गर्न पर्ने कुरा छ क्या, तिमीले याद गर्न पर्ने कुरा छ। डाइइथाइल अक्जालेट भनेको त यो हो नि, याद गर त, यो भनेको हाम्रो के हो? डाइइथाइल अक्जालेटको स्ट्रक्चर बनाउँदैछु मैले। डाइइथाइल अक्जालेटको के गर्दैछु मैले यहाँ? स्ट्रक्चर बनाउँदैछु डाइइथाइल अक्जालेट। अब र यो डाइइथाइल अक्जालेटमा र मैले के लेखेँ यहाँ? OC2H5 लेखेँ। मैले यहाँ के लेखेँ? OC2H5 लेखेँ। यसलाई केसँग रियाक्सन गर्ने हामीले? प्राइमरी अमाइनसँग रियाक्सन गर्ने हो। प्राइमरी अमाइनमा कतिवटा एक्टिभ हाइड्रोजन छ? नाइट्रोजनमा डाइरेक्ट कतिवटा हाइड्रोजन टाँसिएको छ? दुईटा। नाइट्रोजनमा डाइरेक्ट दुईटा हाइड्रोजन टाँसिएको छ भने, नाइट्रोजनमा डाइरेक्ट दुईटा हाइड्रोजन टाँसिएको छ भने अब तिमीले के गर्छौ भने त यहाँ तिमीले हेर त, दुईवटा मोलिक्युल युज गर्छौ। मैले यसलाई यसरी लेख्न सक्छु, प्राइमरी अमाइन भनेको हाम्रो के हो? NHR हो। के हो त हाम्रो अर्को भनेको प्राइमरी अमाइन भनेको हाम्रो के हो रे? ओके, एच, मैले के लेख्छु यहाँ? NHR लेखेँ। अब रियाक्सन त हावातालमा हुँदैन होला नि त। यहाँबाट हाम्रो हेर त हिट गर्दाखेरि इथाइल अल्कोहल निस्किन्छ, यहाँबाट पनि हाम्रो के निस्किन्छ? इथाइल अल्कोहल निस्किन्छ। टोटल कतिवटा इथाइल अल्कोहल निस्क्यो? दुईवटा इथाइल अल्कोहल निस्क्यो, दुईवटा इथाइल अल्कोहल निस्क्यो। हेर, अब यसलाई हामीले के भन्ने भन त? यसलाई हामीले के भन्यो? सोलिड अक्जामाइड भन्यो। यसलाई हामीले के भन्यो? सिम्पली सोलिड अक्जामाइड भन्ने त। यसलाई हामीले सिम्पली के भन्छौँ रे? सोलिड अक्जामाइड भन्छौँ। याद गर, यसलाई हामीले सिम्पली के भन्छौँ रे? सोलिड अक्जामाइड भन्छौँ, सोलिड अक्जामाइड भन्छौँ। मैले के लेखेँ? OC2H5, OC2H5 लेखेँ। मैले के लेखेँ? OC2H5 लेखेँ, OC2H5 लेखेर OC2H5। याद गर, OC2 मैले के लेखेँ? H5 लेखेँ, OC2H5 लेखेँ। अब हेर त यसको, हेर त, सरी OC2H5 होइन नि त, NHR हो त्यहाँ, सरी है, त्यहाँ के हुन्छ न त? NHR हुन्छ, सरी के हुन्छ न त त्यहाँ? NHR हुन्छ र त्यो के हुन्छ न त? NHR हुन्छ, NHR हुन्छ। अब मैले तिमीलाई सिकाउन खोज्दैछु र मैले के लेखेँ? NHR लेखेँ। मैले के लेख्दैछु? NHR लेखेँ। के लेखेँ मैले? NHR लेखेँ। यसको नाम के हो? सोलिड अक्जामाइड हो। प्राइमरी अमाइनलाई के गर्यो? प्राइमरी अमाइनलाई याद गर डाइइथाइल अक्जालेटसँग रियाक्सन गरेर के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? सोलिड अक्जामाइड हुन्छ। के हुन्छ न त? सोलिड अक्जामाइड हुन्छ। त्यस्तै याद गर, सेकेन्डरी अमाइनको कुरा गरौँ। सेकेन्डरी अमाइनसँग रियाक्सन गर्दाखेरि के आउँछ? सेकेन्डरी अमाइनमा हेऱ्यो भने डाइथाइल अक्जालेटलाई हामीले केसँग रियाक्सन गर्न सक्छ र त? मैले फेरि एउटा के लेखेँ? डाइथाइल अक्जालेट लेखेँ। यहाँ डाइथाइल अक्जालेटको स्ट्रक्चर बनाउँदैछु। डाइथाइल अक्जालेटको मैले के गर्दैछु? स्ट्रक्चर बनाउँदैछु। याद यसमा र त यो भनेको हाम्रो डाइइथाइल अक्जालेट हो। याद, यो भनेको हाम्रो के हो रे? डाइइथाइल अक्जालेट हो।
याद गर, सेकेन्डरी अमाइनमा टोटल एक्टिभ हाइड्रोजन कतिवटा छ? एउटा। नाइट्रोजनमा एउटा मात्रै हाइड्रोजन टाँसेको छ, एउटा मात्रै मोलिकुल युज गर। एउटा मात्रै मोलिकुल युज गर्दाखेरि मैले यसरी लेख्न सक्छु होला र एउटा मात्रै मोलिकुल युज गर्दाखेरि मैले के लेखेँ? एच लेखेँ। मैले के लेखेँ? NR2 लेखेँ। अब हेर, यहाँबाट हाम्रो के निस्किन्छ? इथाइल अल्कोहल निस्कियो। यहाँबाट हाम्रो कतिवटा इथाइल अल्कोहल निस्किन्छ? एउटा मात्र के भयो? इथाइल अल्कोहल निस्कियो। एउटा मात्र इथाइल अल्कोहल निस्कियो भने अब हेर, यहाँबाट हाम्रो के आउने भएन त? लिक्विड अक्जामिक इस्टर भन्छ यसलाई हामीले। के भन्छ यसलाई हामीले? सिम्पली लिक्विड अक्जामिक इस्टर भन्छ। के भन्छ अरे? लिक्विड अक्जामिक इस्टर भन्छ। लिक्विड अक्जामिक इस्टर भन्छ। मैले के लेखेँ यहाँ? ओ, मैले के लेख्छु यहाँ? ओ, याद गर, मैले के लेखेँ भने लिक्विड अक्जामिक इस्टर भनेको छ। मैले के लेखेँ? NR2 लेखेँ। के लेखेँ? NR2 लेखेँ। मैले के लेखेँ यहाँ? NH। मैले के लेखेँ यहाँ? ओके, अर्को मैले के लेखेँ? OC2H5 लेखेँ। के लेखेँ मैले यहाँ? OC2, मैले के लेखेँ यहाँ? H5 लेखेँ। यसलाई हामीले के भन्छौँ? लिक्विड अक्जामिक इस्टर भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको भन्छौँ अरे? लिक्विड अक्जामिक इस्टर भन्छौँ। लिक्विड अक्जामिक इस्टर भन्छौँ। अब हेर, अर्को कुरा भनेको यहाँ मैले अर्को के लेखेँ यहाँ? नो रियाक्सन भनेर लेखेँ। मैले के भनेर लेखेँ यहाँ? नो रियाक्सन भनेर लेखेँ। यसमा चाहिँ किन? Due to the absence of active hydrogen. अब याद गर, हामीले प्राइमरी अमाइन, सेकेन्डरी अमाइन र टर्सियरी अमाइन छुट्याउनको लागि युज गर्ने रिएजेन्टको नाम के रहेछ भन त? डाइइथाइल अक्जालेट रहेछ। के रहेछ? डाइइथाइल अक्जालेट रहेछ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र कन्फ्युजन हुने ठाउँ नै छैन, कन्फ्युजन नहुने है त। ओके, जहाँसम्म लाग्छ यहाँसम्म पनि तिमीले मजाले बुझ्यौ जस्तो लाग्छ। बुझ्यौ कि बुझेन? यहाँसम्म बुझ्यौ है। यसमा हामी कति पनि कन्फ्युजन नहो। अर्को मैले के तिमीहरूलाई के सिकाउन खोज्दैछु भने हिन्सबर्ग मेथड सिकाउन खोज्दैछु र मैले के लेख्दैछु यहाँ? हिन्सबर्ग मेथड लेखेँ मैले र हिन्सबर्ग मेथड भनेर लेखिनँ। अर्को मैले लेख्दैछु यहाँ तिमीहरूलाई बुझाउनलाई हिन्सबर्ग मेथड भनेर लेखेँ। मैले एकैछिन म्यासेज हेरेको छैन तिमीहरूको, पहिला यो सकाउँछु मैले। हिन्सबर्ग मेथड भनेर लेखेँ मैले। हिन्सबर्ग मेथड भनेर लेखेँ। ओके, हिन्सबर्ग मेथड भनेर लेखेँ मैले। हिन्सबर्ग मेथड पनि के हो त? It is also use to separate primary, secondary and के हो त? टर्सियरी अमाइन हो कि होइन? हिन्सबर्ग मेथड भनेको के हो त? It is use to separate primary, secondary and के हो त? टर्सियरी अमाइन हो। याद गर, युज टु, याद गर, use to separate, this is use to separate primary, secondary, primary, secondary and tertiary, primary, secondary and मैले के लेखेँ? टर्सियरी अमाइन भनेर लेखेँ। हिन्सबर्ग रिएजेन्टमा केसको युज गरिन्छ? हिन्सबर्ग रिएजेन्टको युज गरिन्छ। हिन्सबर्ग रिएजेन्ट भनेको के हो? डाइइथाइल अक्जालेट हो। हिन्सबर्ग रिएजेन्ट भनेको, सरी, हिन्सबर्ग रिएजेन्ट भनेको के हो रे? हिन्सबर्ग रिएजेन्ट भनेको बेन्जिन सल्फोनाइल क्लोराइड हो। यो भनेको हाम्रो बेन्जिन सल्फोनाइल क्लोराइड हो। मैले के लेख्छु यहाँ? SO2Cl लेखेँ। यो भनेको हाम्रो के हो? यो भनेको हाम्रो बेन्जिन सल्फोनाइल क्लोराइड हो। यो भनेको हाम्रो के हो रे? बेन्जिन सल्फोनाइल क्लोराइड हो। यो भनेको हाम्रो के रहेछ? बेन्जिन सल्फोनाइल क्लोराइड हो। यसलाई हामीले के पनि भन्छौँ? सिम्पली हिन्सबर्ग रिएजेन्ट पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ? सिम्पली हिन्सबर्ग के पनि भन्छौँ? हिन्सबर्ग रिएजेन्ट पनि भन्छौँ। हिन्सबर्ग के पनि भन्छौँ? रिएजेन्ट पनि भन्छौँ। हिन्सबर्ग रिएजेन्ट पनि भन्छौँ। अब हेर, यसलाई मैले रियाक्सन गर्न खोज्दैछु। केसँग रियाक्सन गर्न खोज्दैछु भने प्राइमरी, सेकेन्डरी र टर्सियरी अमाइनसँग रियाक्सन गर्न खोज्दैछु। अब हेर त, मैले यसरी लेखेँ हिन्सबर्ग रिएजेन्टमा। मैले के गरेँ? सबभन्दा सुरुमा हिन्सबर्ग रिएजेन्ट नै लेखेँ। हिन्सबर्ग रिएजेन्ट भनेको के हो रे? बेन्जिन सल्फोनाइल क्लोराइड हो। अब याद गर, यसलाई मैले केसँग रियाक्सन गर्न खोज्दैछु? प्राइमरी, सेकेन्डरी र टर्सियरी अमाइनसँग रियाक्सन गर्न खोज्दैछु। र यसलाई मैले केसँग रियाक्सन गर्न खोज्दैछु? प्राइमरी, सेकेन्डरी र टर्सियरी अमाइनसँग के गर्न खोज्दैछु? रियाक्सन गर्न खोज्दैछु त। रियाक्सन गर्न खोज्दैछु primary, secondary and tertiary amine, primary, secondary and tertiary amine. अब हेर है त, यहाँ प्राइमरी अमाइनलाई मैले यसरी लेख्न सक्छु। याद गर, प्राइमरी अमाइनलाई यसरी लेख्दैछु मैले एनएच अघि आरएनएचएस लेखेँ। यो भनेको हाम्रो प्राइमरी अमाइन हो। सेकेन्डरी अमाइन भनेको हाम्रो के हो अरे? R2NH, हाम्रो के हो त? R2NH हो, R2NH हो। टर्सियरी अमाइन भनेको हाम्रो के हो? R3, यो के हो त? R3 के हो त? एन हो। यो भनेको हाम्रो के हो? R3 R3N हो। अब हेर, हामीले रियाक्सन गर्ने क्रममा हेर त, हामीले रियाक्सन गर्दैछौँ। अब हेर त, यहाँबाट हाम्रो के निस्क्यो? यहाँबाट एच निस्क्यो, यहाँबाट एच निस्क्यो, यहाँबाट सिएल निस्क्यो, यहाँबाट सिएल निस्क्यो, यहाँबाट हाम्रो के निस्क्यो? एचसिएल निस्क्यो कि निस्केन? एचसिएल निस्क्यो। अब त्यसो भए अब हेर त, यहाँबाट हाम्रो के आउँदो रहेछ? यहाँबाट के आउँदो रहेछ हेर त, मैले के लेख्दैछु? ओके, यहाँबाट यसरी लेखेँ, यसरी लेखेँ। अब यहाँबाट हाम्रो के आउँदैछ भन त? ओके, SO2 SO2 मैले के लेखेँ? SO2 मैले के लेखेँ? SO2 NHR लेखेँ। के लेखेँ मैले? SO2 NHR लेखेँ। अब हेर, त्यसरी नै अब तिमीले के गर्यो? यो सेकेन्डरी अमाइनबाट हाइड्रोजन र बेन्जिन सल्फोनाइल क्लोराइड अगाडिको रिएजेन्टबाट हेर त HCl हटाइदेऊ। HCl हट्यो भने अब हेर यहाँबाट हाम्रो के आउँछ? हेर यहाँबाट के आउँछ त्यो मैले तिमीलाई सिकाउन खोज्दैछु। हेर यहाँबाट हाम्रो के आउँछ? SO2 SO2 हाम्रो के आउँछ? NR2 आउँछ, हो किन? SO2 के आउँछ? NR2 आउँछ। अब हेर अर्को भनेको टर्सियरी अमाइनसँग रियाक्सन हुँदैन, किन? Due to the absence of active hydrogen. मैले यहाँ के लेखेँ? नो रियाक्सन लेखेँ। मैले के लेखेँ यहाँ? नो रियाक्सन लेखेँ। अब हेर यो कम्पाउन्डको नाम के हो त? एन अल्काइल बेन्जिन सल्फोनामाइड हो। यो कम्पाउन्डको नाम के हो रे? N alkyl benzene के हो भन त? एन अल्काइल बेन्जिन सल्फोनामाइड हो। एन अल्काइल बेन्जिन सल्फोनामाइड हो। एन अल्काइल बेन्जिन सल्फोनामाइड हो। यसको नाम अर्को के हो भनेदेखि एन एन मैले के लेखेँ? NN dialkyl benzene sulfonamide, NN dialkyl, NN dialkyl benzene, NN dialkyl benzene sulfonamide, NN dialkyl benzene sulfonamide भनेर लेखेँ। एनएन डाइअल्काइल बेन्जिन सल्फोनामाइड लेखेँ। अब हेर है त, यसमा हेऱ्यो भने तिम्रो आँखाले देखिरहेछ यहाँ त के छ? नाइट्रोजनमा हाइड्रोजन टाँसिया छ, नाइट्रोजनमा हाइड्रोजन टाँसिया छ। देख्यौ? यो नाइट्रोजनमा हाइड्रोजन टाँसिया छ भने यो हाइड्रोजन के हो? एसिडिक हो। एसिडले त केसँग रियाक्सन गर्छ? बेससँग रियाक्सन गर्छ। अब हेर त, मैले यहाँ केओएच लेखेँ भने अब यो सोलुबल हुन्छ कि इन्सोलुबल हुन्छ? यो भनेको अब हाम्रो के हुन्छ? सोलुबल हुन्छ। अब तिमीलाई सोध्न सक्छ किन N alkyl benzene sulfonamide soluble हुन्छ भने सोधिन, due to the presence of acidic hydrogen. तर हेर त, यो कम्पाउन्डमा तिमीले केओएच हाल्यो भने यो सोलुबल हुन्छ कि इन्सोलुबल? इन्सोलुबल। किन? Due to the absence of के भन त? एसिडिक हाइड्रोजन हो। यो मेथडबाट हामीले सजिलैसँग के गर्न सक्दछौँ भन त? प्राइमरी, सेकेन्डरी र टर्सियरी हामीले अमाइन छुट्याउन सक्दछौँ। मैले के लेखेँ भने यसको नाम बेन्जिन सल्फोनामाइड हो। हेर त, बेन्जिन सल्फोनाइल क्लोराइड हो यसको नाम। Benzene sulfonyl chloride हो। यसको नाम के रहेछ? बेन्जिन सल्फोनाइल क्लोराइड रहेछ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो, राम्रोसँग याद गर्नु पर्यो है। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। यहाँसम्म मजाले बबाले तरिकाले बुझेको छ भने यस भन, अनि मात्र म के गर्न सक्छु? अगाडि बढ्न सक्छु। मजाले बुझेको नि यस भन। केही कन्फ्युजन छ भने पनि क्वेसन सोध्न सक्छौ। यो त कति ब्युटिफुल तरिकाले सिकाएको छु मैले, बुझिरहेछौ? मजाले बुझेको छौ जस्तो लाग्छ मलाई चाहिँ। इन्सोलुबल किन भयो अरे सर भनेको छौ। अब हेर त, तिमीले हेर त, यहाँ एसिडिक हाइड्रोजन देखाएको छ। यो हेर त, यतिमा नाइट्रोजनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ? छैन। नाइट्रोजनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छैन भने त्यो एसिडिक हो? होइन। एसिडिक नै होइन भने रियाक्सन हुन्छ? हुँदैन। एक्टिभ हाइड्रोजन छैन भने रियाक्सन हुँदैन। बुझ्यौ? अब बुझे, अगाडि बढाउँ।
ओके, अब अर्को तरिकाले मैले हेर त, अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ। अब एकैछिन मैले फेरि म्यासेज हेरेन, फुल माइन्ड कन्सन्ट्रेट गरेर मैले तिमीलाई सिकाउँदैछु। हेर, अर्को लेखेँ मैले reaction of primary secondary tertiary amine with nitrous acid भनेर लेखेँ मैले। हेर, हेडिङमा लेखेँ reaction of primary, reaction of primary, secondary and tertiary amine, reaction of primary, secondary and tertiary amine with nitrous acid, with nitrous acid। अब हामीले त इन्ट्रान्समा हामीले क्वेसन मात्रै सल्भ गर्नुपर्ने छ। हेर त, हामीले त क्वेसन सल्भ हुने हिसाबले मात्रै सिकाउँछ है। हेर त, अरू त्यति धेरै मैले सिकाउन फेरि। हेर त, मैले यहाँ के लेखेँ? रियाक्सन अफ, मैले के लेखेँ? Reaction of primary, secondary, tertiary amine with मैले के लेखेँ? नाइट्रस एसिड भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? नाइट्रस एसिड भनेर लेखेँ। अब हेर है त, यो भनेको याद गर, reaction of primary, secondary and tertiary amine with nitrous acid भनेर छ। यो रियाक्सन भनेको पनि केसको लागि युज गरिन्छ अरे? Also use to distinguish primary, secondary and tertiary amine हो। किन? नाइट्रस एसिडसँगको रियाक्सन पनि के रहेछ न त? Also use to distinguish primary, secondary and tertiary, also used to distinguish primary, secondary and मैले के लेखेँ? टर्सियरी अमाइन भनेर लेखेँ। अब हेर है, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, राम्रोसँग ध्यान देऊ प्लिज। यहाँ त एकदम चाहिने पोइन्ट मात्रै मैले भन्दैछु, केही बुझेन नि सोध्ने। हामीले त यति पोइन्ट मात्रै सम्झ्यो भने हुन्छ, हामीले रियाक्सन लेखिराख्नु पर्दैन, धेरै रियाक्सन लेखेर पनि बिर्सिन्छ क्या। यदि हामीले एरोमेटिक प्राइमरी अमाइनलाई, यदि हामीले एरोमेटिक प्राइमरी अमाइनलाई केसँग रियाक्सन गरेको छ? नाइट्रस एसिडसँग, नाइट्रस एसिडसँग रियाक्सन गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ? बेन्जिन डाइजोनियम क्लोराइड आउँछ। त्यहाँबाट हाम्रो के आउँछ अरे? बेन्जिन डाइजोनियम के आउँछ न त? बेन्जिन डाइजोनियम क्लोराइड आउँछ। के आउँछ? बेन्जिन डाइजोनियम क्लोराइड आउँछ। र यदि हामीले याद गर, अर्को कुरा सिकाउन खोज्दैछु, एलिफेटिक प्राइमरी अमाइनमा चाहिँ याद गर, मैले के लेखेँ? यदि हामीले एलिफेटिक प्राइमरी अमाइनमा, एलिफेटिक प्राइमरी अमाइनमा हामीले के राख्यौँ? नाइट्रस एसिड राख्यो भने चाहिँ याद गर, त्यहाँबाट के आउँछ हाम्रो? अल्कोहल प्लस के आउँछ? नाइट्रोजन आउँछ। भनेपछि हामीले अल्कोहल प्लस के आउँछ? नाइट्रोजन आउँछ। यो रियाक्सनबाट याद गर त, हामीले के निकाल्न सक्दछौँ? नाइट्रस एसिडको युज गरेर हामीले एलिफेटिक र एरोमेटिक प्राइमरी अमाइन पनि सजिलैसँग छुट्याउन सक्दछौँ। एलिफेटिक एरोमेटिक अमाइन र याद गर, एलिफेटिक प्राइमरी अमाइन र एरोमेटिक प्राइमरी अमाइन छुट्याउनको लागि पनि हामीले यो रियाक्सन क्यारी आउट गर्दछौँ। अर्को हेर, हामीले यसमा याद गर्न पर्ने कुरा के छ भने यदि हामीले एलिफेटिक अर्थात् एरोमेटिक सेकेन्डरी अमाइनलाई यदि हामीले, यो पनि बहुत इम्पोर्टेन्ट छ, याद गर, यदि हामीले एलिफेटिक अथवा एरोमेटिक, एलिफेटिक अथवा एरोमेटिक सेकेन्डरी अमाइनलाई, एलिफेटिक अथवा एरोमेटिक सेकेन्डरी अमाइनलाई केसँग रियाक्सन गर्यो हामीले? याद गर, नाइट्रस एसिडसँग रियाक्सन गर्यो। के गर्यो? नाइट्रस एसिडसँग रियाक्सन गर्यो नि त्यहाँबाट हाम्रो के आउँछ न त? नाइट्रोसो अमाइन आउँछ। याद गर, के आउँछ न त त्यहाँबाट हाम्रो? नाइट्रोसो अमाइन आउँछ। यो नाइट्रोसो अमाइन भनेको येल्लो ओइली कम्पाउन्ड हो। यो भनेको हाम्रो के हो रे? येल्लो ओइली के हो? येल्लो ओइली कम्पाउन्ड। यो भनेको हाम्रो के हो? येल्लो ओइली कम्पाउन्ड हो। याद गर, हामीले याद गर, यो रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ भने लाइबरम्यान नाइट्रोसो रियाक्सन भन्छौँ। यसलाई चाहिँ हामीले के भनेको हुन्छौँ अरे? लाइबरम्यान नाइट्रोसो रियाक्सन भनेको हुन्छौँ। यसलाई हामीले के भन्छौँ भने त लाइबरम्यान नाइट्रोसो रियाक्सन भन्छौँ। तिमीलाई एक्जाममा सोध्छ कुन कुन कम्पाउन्डले लाइबरम्यान नाइट्रोसो रियाक्सन देखाउँछ भनेर सोध्न सक्छ। लाइबरम्यान नाइट्रोसो रियाक्सन याद गर, हामीलाई एक्जाममा सोध्यो भने यति मात्रै बुझ्ने क्या, कुन कुन कम्पाउन्डले लाइबरम्यान नाइट्रोसो रियाक्सन देखाउँछ भनेर सोध्यो भने aliphatic as well as aromatic secondary amine र फिनोलले के देखाउँछ? लाइबरम्यान नाइट्रोसो रियाक्सन देखाउँछ भन्ने। रियाक्सन हामीलाई चाहिँदैन, एक्जाममा सोध्न सक्छ कुन कुन कम्पाउन्डले लाइबरम्यान नाइट्रोसो रियाक्सन देखाउँछ भनेर सोध्यो भने हामीले के बुझ्न पर्यो? ओके, सेकेन्डरी अमाइन र फिनोलले के देखाउँछ? लाइबरम्यान नाइट्रोसो रियाक्सन देखाउँछ भने। लाइबरम्यान नाइट्रोसो रियाक्सनमा कलर सिक्वेन्स के हो भनेर सोध्यो भने के हो? ग्रिन हो। याद गर, रेड हो, ब्लू हो, जिआरबी। याद गर, खास त मेन त ग्रिन र ब्लू हो क्या। याद गर, लाइबरम्यान नाइट्रोसो रियाक्सनको कलर सिक्वेन्स भनेर सोध्यो भने ग्रिन रेड ब्लूमा के गर्ने? एन्सर स्टिक गर्ने। ग्रिन रेड ब्लूमा के गर्ने? एन्सर स्टिक गर्ने। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर है, अर्को भनेको हामीले यहाँ पुरै रियाक्सन लेख्न पर्दैन, यति पोइन्ट मात्रै सम्झे। त्यो रियाक्सन हामीलाई चाहिँदै चाहिँदैन। जुन कुरा चाहिँदैन हामीले ओएचमा किन टाइम वेस्ट गरिराख्ने? हेर त, हामीले दिमागलाई किन बढी भारी बोकाइराख्ने र? अर्को मैले यहाँ लेखेर, यदि हामीले एलिफ्याटिक टर्सिरी अमाइन, यदि हामीले एलिफ्याटिक टर्सिरी अमाइनलाई यदि हामीले नाइट्रस एसिडसँग रियाक्सन गर्ने हो भने त्यहाँबाट हाम्रो के आउँछ? नाइट्राइट साल्ट आउँछ, नाइट्राइट साल्ट आउँछ। कुन अमाइनलाई नाइट्रस एसिडसँग रियाक्सन गरी नाइट्राइट साल्ट आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? टर्सिरी अमाइन हुन्छ। याद गर, तर यदि हामीले एरोमेटिक, याद गर, टर्सिरी अमाइनलाई यदि हामीले एरोमेटिक टर्सिरी अमाइनलाई केसँग रियाक्सन गर्यौँ? एरोमेटिक टर्सिरी अमाइनलाई यदि हामीले नाइट्रस एसिडसँग रियाक्सन गर्यो भने चाहिँ त्यहाँबाट हाम्रो के आउँछ? ग्रिन कलर आउँछ। के आउँछ न त? ग्रिन कलर आउँछ। त्यहाँबाट हाम्रो के आउँछ भने याद गर, para nitro NN dimethyl amine आउँछ। प्यारा नाइट्रोसो, याद गर, NN NN dimethyl NN dimethyl amine आउँछ। यो हामीलाई रियाक्सन चाहिँदैन क्या। मैले तिमीलाई यति मात्रै बुझाउन खोजेको, यहाँ यति कुरा मात्रै मैले यहाँ बुझाउन खोज्दैछु, ध्यान देऊ। यो रियाक्सन जुन छ नि, यो एलिफेटिक प्राइमरी अमाइनलाई नाइट्रस एसिडसँग रियाक्सन गर्दाखेरि के आउँछ भने सोधिने नाइट्राइट साल्ट भन्ने। एरोमेटिक टर्सिरी अमाइनलाई याद गर त, याद गर एलिफेटिक, याद गर एरोमेटिक टर्सिरी अमाइनलाई चाहिँ नाइट्रस एसिडसँग रियाक्सन गर्दाखेरि कस्तो कलर आउँछ भने सोधिने ग्रिन। हामीले पुरै रियाक्सन जान्न पर्दैन क्या। एकचोटि फेरि पनि याद गर, एक्जाममा यो लेभलको क्वेसन सोध्छ क्या, कुन लेभलको क्वेसन सोध्छ त्यो जान्नु सबभन्दा ठुलो कुरा हो। मैले यहाँ क्वेसन यसरी लेखेर which of the following compound, याद गर, which of the following compound shows, which of the following compound, which of the following compound, which of the following compound, which of the following compound shows, which of the following compound shows Lieberman nitroso reaction? Which of the following compound shows, मैले के लेखेँ यहाँ? Lieberman nitroso reaction भनेर लेखेँ। अप्सन ए मा लेखेँ primary amine, secondary amine, tertiary amine, all of above, All of above. Primary amine, secondary amine, tertiary amine and मैले के लेखेँ? अल अफ एबोभ भनेर लेखेँ। के भनेर लेखेँ? Which of the following compounds shows Lieberman nitroso reaction? Primary amine, secondary amine, tertiary amine, all of above भनेर लेखेँ। याद गर, हामीले हेर त पुरै हामीले याद गरिराख्नु पर्दैन, मैले भनिसकेको छु। फिनोलले र सेकेन्डरी अमाइनले मात्रै के देखाउँछ भनेको छु मैले? लाइबरम्यान नाइट्रोसो रियाक्सन देखाउँछ भनेको छु। यहाँसम्म मजाले बबाले तरिकाले बुझेको नि मात्र यस भन प्लिज। यहाँसम्म बबाले तरिकाले बुझेको छ भने यस भन, अनि म अगाडि बढ्छु प्लिज। के छ कन्फ्युजन? के क्वेसन सोध्न छ? ओके, हेर त, स्ट्रक्चर चाहिँदैन। स्ट्रक्चर चाहिने भए त लेखाइहाल्थेँ नि मैले, स्ट्रक्चर चाहिने भए त लेखाइहाल्थेँ नि। स्ट्रक्चर चाहिँदैन है, स्ट्रक्चर चाहिँदैन। स्ट्रक्चर चाहिन्छ भने पनि लेख्दैन, केही समस्या भएन, तर मलाई चाहिँदैन त्यही भएर मैले नलेखाएको। वेथमा किन टेन्सन लिइरहेको छु भने धेरै पढेर नाम निस्किने होइन नि त, चाहिने कुरा पढेर नाम निस्किने हो। जे जे पोइन्ट लेखेको छ तिमीले घरमा लेख्दै लेख्दै प्र्याक्टिस गर्दै गर्दै पढ्नु पर्यो है, मस्तले पढ्नुपर्छ र जसरी पनि नाम निकाल्ने हेर। ल, बेन्जिन डाइजोनियम क्लोराइडको स्ट्रक्चर भनेको छ यस्तो नि त बाबु। बेन्जिन डाइजोनियम क्लोराइडको स्ट्रक्चर भनेको त हेर त, यो बेन्जिन डाइजोनियम क्लोराइडको स्ट्रक्चर यस्तो हुन्छ क्या, याद गर। यो भनेको हाम्रो बेन्जिन डाइजोनियम क्लोराइडको बेन्जिन रिङमा डाइरेक्ट N2Cl जोडिएको छ भने त्यसलाई हामीले के भन्ने हो? बेन्जिन डाइजोनियम क्लोराइड भन्ने हो, बेन्जिन डाइजोनियम क्लोराइड भन्ने हो। क्लास लिएको 28 जना मात्रै हो र सर भनेको होइन। क्लास भनेको हाम्रो के छ, मोर देन के छ 500 स्टुडेन्ट छ। प्रायः सबैले के गरेको हुन्छन्, रेकर्डेड हेरेको हुन्छन् क्या, मोर देन 500 छन्। भयो। बेन्जिन डाइजोनियम क्लोराइडबाट हामीले के गर्न सक्छौँ, धेरैभन्दा धेरै अर्ग्यानिक कम्पाउन्डहरू बनाउन सक्छौँ। एक्ज्याक्टली योभन्दा बढी तिमीले एउटा पनि हेर्न पर्दैन, एउटा पनि तिमीले उड हेर्न पर्दैन क्या। यहाँ पढाएको जति मात्रै पढ्यो भने त मोर देन इनफ भइहाल्छ नि। अनुप्रिया बुझ्यौ? यो लास्ट कम्पाउन्डमा बेन्जिन डाइजोनियम क्लोराइडको स्ट्रक्चर कस्तो हुन्छ भनेर सोधेर मैले लेखाइदिएको मात्रै, अरू केही पनि होइन। होइन नि, हिजो रेकर्डेड, हिजो क्लास भएको छ, एकैछिनमा हाम्रो अच्युत सरले हालिदिनुहुन्छ है। हिजो क्लास भएको छ हाम्रो नाइट्रो कम्पाउन्ड यति नै। एक दुईवटा क्वेसन प्र्याक्टिस गरौँ न है, क्वेसन लेखौँ। अरू केही क्वेसन सोध्न छ र? न त म क्वेसन लेख्दैछु एक दुईवटा इम्पोर्टेन्ट क्वेसनहरू। एन प्लस सिएल लेख्दा हुँदैन नाइ, हेर्दा हामीले बरु कसरी लेख्छ भने N2Cl हामीले कसरी लेख्छ भने बरु एन हामीले यसरी लेख्छ, बरु हामीले के लेख्छौँ N2Cl जुन छ नि, हामीले बरु के गर्ने यसरी लेख्ने। हेर N2Cl हामीले के गर्छ यसरी लेख्छौँ है। हामीले यसरी हेर्दा स्ट्रक्चर बनाएर लेखिराख्नु पर्दैन क्या, यसमा धेरै टेन्सन नल्याउनु, हामीलाई एकदमै स्ट्रक्चर सोध्ने र। ओके ल नानी बाबुहरू म अरू क्वेसन लेखाउँ। हामीलाई ठ्याक्कै पोइन्ट पोइन्ट सोध्ने, अरू केही पनि सोध्दैन र। क्वेसन कस्तो आउँछ हेर न, अब म क्वेसन गराउँदैछु। ओके कन्भर्जन पनि सिकाउँला, हामी लास्टमा सिक्नेछौँ कन्भर्जनहरू, तिमीलाई चाहियो भने। ल एउटा क्वेसन लेखेँ त, अब हेर है त कस्तो क्वेसन आउन सक्छ एकैछिन मैले हेर त तिमीलाई यहाँ सिकाउन खोज्दैछु। हेर हेर त, अब एकदमै सजिलो क्वेसनहरूबाट जाउने, किन गाह्रो क्वेसनबाट जाने? एकदम आउने क्वेसन यो लेभलको हुन्छ। मैले क्वेसन लेखेर which of the following compound will form, which of the following compound, which of the following compound, which of the following compound will form secondary amine, will form secondary amine, will form secondary, याद गर, will form secondary amine on reduction with, on reduction with, on reduction with, on Reduction with lithium aluminium hydride. Option A मा लेखेँ मैले methyl cyanide, methyl cyanide, methyl cyanide. Option B मा लेखेँ मैले methyl isocyanide, methyl isocyanide, methyl isocyanide, acetamide, acetamide, nitroethane, nitroethane. पहिला पढाएको मात्र याद गरेर धेरै नसोध्छ, मैले पहिला पढाएको सम्झ। मैले के भन्छु, यदि हामीले अल्काइल सायनाइड, यदि हामीले अल्काइल सायनाइडलाई रेडक्सन गर्यौं भने त्यहाँबाट के आउँछ? प्राइमरी अमाइन आउँछ। अनि याद गर, यदि हामीले के गरेको छ, अल्काइल आइसोसायनाइडलाई, अल्काइल आइसोसायनाइड जुन छ, अल्काइल आइसोसायनाइडलाई रेडक्सन गर्यो भने के आउँछ त्यहाँबाट? हाम्रो सेकेन्डरी के आउँछ? अमाइन आउँछ। अब हाम्रो एन्सर के रहेछ भन त? मिथाइल आइसोसायनाइड रहेछ। यसको रियाक्सन लेख्न पर्छ र रियाक्सन लेख्न पर्छ जस्तो मलाई लाग्दैन। यहाँसम्म बुझेको छ भने यस भन प्लिज, यहाँसम्म बुझेको छ भने यस भन त प्लिज। अनि डाइरेक्ट यसरी लेख्ने, बुझ्यौ? रियाक्सनमा हेर त, मैले अलरेडी लेखिसकेको छु, हेर त प्रिभियस लेक्चरहरूमा, त्यहाँबाट रियाक्सन हेर्न सक्छौ। बुझेको छौ कि छैनौ? यो क्वेसन एन्सर बुझ्यौ भने यस भन प्लिज। हामीले हेर त कुनै पनि रिड्युसिङ एजेन्ट युज गर्दा हुन्छ, हामीले main lithium aluminium hydride use गर्दा पनि हुन्छ, सोडियम इथाइल, हामीले sodium in ethyl alcohol use गर्दा पनि हुन्छ, हामीले स्ट्रङ रिड्युसिङ एजेन्ट युज गर्ने होइन, बुझ्यौ? ओके, अर्को क्वेसनमा म गएँ त, अर्को क्वेसनमा गएँ। अब एकैछिन मैले फेरि क्वेसन हेरिनँ। अब हेर है त, अर्को क्वेसनको बारेमा मैले के गर्न खोज्दैछु, तिमीहरूलाई सिकाउन खोज्दैछु। यसमा हेर है त, यो क्वेसनको एन्सर तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ। र एउटा क्वेसन लेखेँ मैले, के क्वेसन लेखेँ भने find a compound which is, find a compound which is, find a compound which is more basic than aniline. Find a compound which is more basic than aniline. Option A मा लेखेँ diphenyl, याद गर एमाइन, डाइफिनाइल एमाइन। अप्सन बी मा लेखेँ मैले triphenyl amine, phenyl amine, benzyl amine, याद गर मैले के लेखेँ, benzyl amine, benzyl amine, paranitroaniline, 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 paranitroaniline. अब हेर त प्यारानाइट्रोएनिलिन भन्यो। यो क्वेसनको एन्सर मलाई बताउन सक्छौ? Find a compound which is more basic than aniline भनेको छ। Lone pair of electron, lone pair of electron यदि इजिली डोनेट भयो भने, लोन पेयर अफ इलेक्ट्रोन यदि इजिली के भयो, डोनेट भयो भने त्यो के हो? स्ट्रङ बेस हो। त्यो के हो? स्ट्रङ बेस हो। अब हेर, स्ट्रङ बेस हो भने बुझ्नु पर्यो, स्ट्रङ बेस हो भने बुझ्नु पर्यो। Basic strength is Directly proportional to plus I effect and inversely proportional to minus I effect. Inversely proportional to के हो? माइनस I effect हो। के हो रे? माइनस I effect हो। Electron releasing group, electron releasing group, electron releasing group which has the plus I effect, electron releasing group which has the plus I effect and electron withdrawing group, electron withdrawing group, electron withdrawing group which has minus I effect, minus I effect ले एसिडिक स्ट्रेन्थ के गर्ने काम गर्छ? घटाउने काम गर्छ। अब हेर है त यहाँ तिमीले याद गर प्लिज, यहाँ मैले यहाँ के लेखेँ भने डाइफिनाइल एन, हेर त डाइफिनाइल एमाइन भनेको छ। यो भनेको हाम्रो डाइफिनाइल एमाइन हो। यो भनेको हाम्रो के हो? डाइफिनाइल, यो भनेको हाम्रो डाइफिनाइल एमाइन हो, डाइफिनाइल एमाइन हो। यो यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ र यो भनेको हाम्रो ट्राइफिनाइल, हाम्रो के हो त? ट्राइफिनाइल के हो त? एमाइन हो। यो भनेको हाम्रो के हो? ट्राइफिनाइल के हो? एमाइन हो। यो ट्राइफिनाइल के हो? एमाइन हो। यो ट्राइफिनाइल के हो? एमाइन हो। ट्राइफिनाइल एमाइन हो। याद गर, यो भनेको हाम्रो बेन्जाइल अमाइन हो। यो भनेको हाम्रो के हो? बेन्जाइल अमाइन हो। यो भनेको हाम्रो बेन्जाइल अमाइन हो। नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अर्को भनेको याद गर, याद गर, यो अर्को भनेको हाम्रो के हो? प्यारानाइट्रो एनिलिन भनेको यो, प्यारानाइट्रो एनिलिन भनेको यो, प्यारानाइट्रो एनिलिन भनेको याद गर यो हो, प्यारानाइट्रो एनिलिन भनेको यो, प्यारानाइट्रो एनिलिन भनेको यो हेर, प्यारानाइट्रो एनिलिन भनेको यो हो, प्यारानाइट्रो एनिलिन। अब हेर, प्यारानाइट्रो एनिलिन भनेको यो NO2 भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। इलेक्ट्रोन विथड्रइङ ग्रुपले त जहिले पनि के गर्छ? इलेक्ट्रोन विथड्रइङ ग्रुपले त जहिले पनि के गर्छ? बेसिक स्ट्रेन्थ के गर्छ भन त? बढाउँछ कि घटाउँछ? फटाफट भन प्लिज। NO2 भनेको electron withdrawing group, electron withdrawing group यसले बेसिक स्ट्रेन्थ बढाउँछ कि घटाउँछ? फटाफट भन प्लिज। है त, बढाउँछ कि घटाउँछ? घटाउँछ। भनेपछि कुनै पनि हालतमा के होइन, अप्सन डी एन्सर नै होइन। यसलाई क्रस गर्दै एन्सर हेर्दा डी होइन। अब हेर, यहाँ पनि लोन पेयर अफ इलेक्ट्रोन छ। यो लोन पेयर अफ इलेक्ट्रोनहरू त यसरी रिजोनेन्समा जान्छ, लोन पेयर अफ इलेक्ट्रोनहरू यसरी रिजोनेन्समा जान्छ। अब lone pair of electron easily याद गरेर रिजोनेन्समा गयो भने लोन पेयर अफ इलेक्ट्रोन के भयो? रिजोनेन्समा गयो भने त्यो हेर त त्यो बेसिक स्ट्रेन्थ हेर त बढ्छ कि घट्छ? लोन पेयर अफ इलेक्ट्रोन सजिलैसँग एभाइलेबल हुन्छ, यहाँ बाहिर निस्केर जान सक्छ? सक्दैन। याद गर, त्यसो भए यदि लोन पेयर अफ इलेक्ट्रोन रिजोनेन्समा इन्भल्भ भएको छ भने पनि बेसिक स्ट्रेन्थ ग्रेजुअली के हुन्छ? डिक्रिज हुन्छ। भनेपछि यो हेर त हाम्रो के भएन? ए र याद गर, ए र याद गर बी पनि के भएन? हाम्रो एन्सर नै भएन। यसमा र यो लोन पेयर अफ इलेक्ट्रोन त सजिलैसँग के हुन्छ? बाहिर जान सक्छ, रिजोनेन्समा जान सक्दैन। लोन पेयर अफ इलेक्ट्रोन यदि इजिली डोनेट भयो, लोन पेयर अफ इलेक्ट्रोन यदि इजिली डोनेट भयो भने त्यो के हुन्छ? स्ट्रङ बेस हुन्छ, हो कि होइन? के हुन्छ? स्ट्रङ बेस हुन्छ, नो डाउट। त्यसो भए हामीले एन्सर केसमा दस्काउने हो? हामीले एन्सर केसमा दस्काउने हो? अप्सन यसमा दस्काउने हो, बुझ्यौ? यसमा दस्काउने हो। अप्सन सी हाम्रो के भयो? एन्सर भयो, बुझ्यौ? हाम्रो एन्सर के भयो? अप्सन सी भयो त। अप्सन सी हाम्रो के भयो? एन्सर भयो। Option C is the correct answer. Acidic भनेको भए त के हुन्थ्यो? इलेक्ट्रोन विथड्रइङ ग्रुपले एसिडिक क्यारेक्टर बढाउँथ्यो, इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्थ्यो? एसिडिक स्ट्रेन्थ बढाउँथ्यो। त्यो भए त NO2 group भएको चाहिँ के हुन्थ्यो? मोर के हुन्थ्यो? एसिडिक हुन्थ्यो नि। के हुन्थ्यो? मोर एसिडिक हुन्थ्यो, बुझ्यौ? ल, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भन त? आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो? ओके, भोलि हामीले के गर्नेछौँ? पोलिमर अर्थात् हामीले त प्युरिफिकेसनहरू पढ्नेवाला छौँ है त। Okay, thank you class, have a good time, stay safe. बाबा आज यति नै, किनभने मेरो 11 बजेबाट के हुन्छ, नेममा क्लास हुन्छ। म खाना खाएर हेर त 11 बजे क्लासभित्र छिरिसक्नुपर्ने हुन्छ है त। Okay, thank class, have a good time, stay safe, bye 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 all. बेलुका।
क्लास चाहिँ हेर त 4 बजे फिक्स है त, 4 बजे सबैजना आऊ।